लाई मध्यनजर गर्दै यो कार्यक्रम आयोजना गरियो। अब कुरो रह्यो सङ्गठन किन र केका लागि भन्ने कुरो रह्यो। यहाँ साथीहरूले अलि धैर्य भएर सुनिदिनु होला। हाम्रो देशको सामन्ती दलाल, पुँजीवाद, भ्रष्टाचार, शोषणका कारण पिछडिएको राज्य व्यवस्थाले रोजगारका अवसरहरू खोज्दै सिर्जना गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्न नसक्दा प्रवासिन बाध्य भएका शोषित, उत्पीडित, अपहेलित, सिधा सादा भारत स्थित कार्यरत लाखौँ श्रमजीवी नेपाली समुदायहरूमा क्रियाशील समाजवाद उन्मुख देशभक्त प्रगतिशील र स्वतन्त्र सामाजिक सङ्गठन हो। प्रवासी नेपाली एकता मञ्च के हो भन्नुहुन्छ भन्दाखेरि जो मैले अहिले भने यही नै हो यो सङ्गठनको परिभाषा। भारत प्रवास स्थित छरिएर रहेका आम नेपालीहरूलाई एकताबद्ध पार्दै समुदायमा रहेको विभिन्न खाले विकृति विसङ्गति हटाउन पहल कदमी लिनु र आम जनता बीचमा अचेतनशील नागरिकलाई चेतनाको विकास गर्दै जनचेतना जगाउनु यसको मूल उद्देश्य हो। आज भारतमा छोटो समयमा भए पनि हाम्रो सङ्गठनले गरेको प्रगति सन्तोषजनक छ। हाम्रो सङ्गठन भारतको विभिन्न ठाउँहरूमा विस्तारित भएको छ, जस्तै महाराष्ट्र, गुजरात, दिल्ली, लखनऊ, हैदराबाद, कर्नाटक, तमिलनाडु गरी 7वटा राज्यमा हाम्रो सङ्गठन प्रभावकारी रूपमा अगाडि बढेको छ। हाम्रो राज्य लगायत यी सबै राज्यहरूको साङ्गठिक रूपमा गरेको विकास र पार्टीको दशौं महाधिवेशनसम्म आइपुग्दा भएको प्रगतिलाई महाधिवेशन प्रगतिलाई नजिकबाट हाम्रो पार्टीको दशौं महाधिवेशनसम्म आइपुग्दा भएको प्रगतिलाई हामीले नजिकबाट बुझ्ने मौका पायौँ। सो हाम्रो राज्यको लागि उपलब्धिमूलक हो। आज मैले यहाँ भन्नै पर्ने कुरा छ, मलाई पार्टीको दशौं महाधिवेशन प्रतिनिधि बनाई सुनाउन अवसर दिई पठाउनु भएकोमा कर्नाटकका राज्यका साथीहरू र विशेष हाम्रो नेतृत्व, हाम्रो मार्गदर्शक अभिभावक अम्बर विष्टज्यूलाई सम्मानका साथ आज यसै कार्यक्रमबाट सम्झन चाहन्छु र उहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। महाधिवेशनको क्रममा पार्टी सामूहिक रूपमा राखेको मुद्दाहरू पनि अहम छन्। आदरणीय उपस्थित जनसमुदायहरू, कृपया अलि ध्यान दिएर सुनिदिनु होला। मैले तपाईँहरू अब सङ्गठन केका लागि छन्, हामी नेपालीका के मुद्दा सङ्गठनले अगाडि बढाएका छन् भन्ने तपाईँको मनमा चासो होला, होइन? हाम्रो सङ्गठनले हामी प्रवासीहरूका के मुद्दाहरू हामीले चाहिँ हाम्रो पार्टी मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराएका छौँ भने म यहाँ आज तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दक्षिण भारतमा कृपया अलि हो हल्ला भइदियो, अलिकति ध्यान दिएर सुनिदिनु त। हाम्रो दक्षिण भारतमा पश्चिम र कर्णाली प्रदेशका अधिकांश जनताहरू दक्षिण भारतको विभिन्न सहरहरूमा बस्दै आएका छन्। ती आम नेपालीहरूका समस्या के हुन् त भन्दा हाम्रो यातायातको समस्या छ। हाम्रो यातायातमा बसमा कैयौँ लुटिने, तपाईँहरूको रेलमा जाँदाखेरि दिल्ली लुटिने, बाउडरमा लुटिने, यस्ता यावत समस्याहरूलाई मैले पार्टीको दशौं महाधिवेशनको ग्रुप छलफलमा राखेको छु र यी समस्याहरूलाई मैले मन्त्रीज्यू कहाँसम्म पनि ज्ञापन पत्र बुझाएको छु। बेङ्गलोरदेखि सिधै धनगढीको हवाई मार्ग पनि हामीले माग राखेका छौँ। भारतको प्रत्येक प्रान्तबाट मैत्रीपूर्ण बस सेवा सञ्चालनका लागि पनि हामीले हाम्रो पार्टी समक्ष माग राखेका छौँ। हामीले भारतमा, किनभने हामीले भारतमा प्रत्येक व्यक्तिले आफूले आफ्नो सेवा सुविधाका लागि एक एक साधनहरू किनेका छौँ। हामीले एक एक सवारी साधनहरू किनेका छौँ। ती सवारी साधनहरूलाई 10% ट्याक्स तिरेर ती सवारी साधनहरू हामीले चाहिँ नेपालमा हामीले उपभोग गर्न पाउनुपर्छ, चलाउन पाउनुपर्छ भनेर हामीले।
चाहिँ हाम्रो पार्टी समक्ष हुँदै सरकारको ध्यान आकर्षण गराएका छौँ। यद्यपि दुःखको कुरा, यी मागहरूलाई हामीले पार्टी समक्ष राख्दै गर्दा हाम्रो पार्टी सरकारबाट बाहिर पर्यो, यी मुद्दाहरू धराशयमा पनि जान सक्छन्। तैपनि हाम्रो यी मुद्दाहरूलाई झन प्रभावकारी र राम्रो ढङ्गबाट अगाडि बढाउन सङ्गठनको अहम भूमिका रहनेछ। अब महान चाड हरितालिका तीज विशेष कार्य फेरि पनि यहाँ उपस्थित महिला दिदीबहिनीहरूलाई शुभकामना दिँदै साथसाथै सुदूरपश्चिमको मौलिक पर्व गौरा पर्वको पनि शुभकामना दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।